अपराध लुकाउने, आफ्नालाई बचाउने, काण्ड घटाउने, सामसुम बनाउने यो गतिविधिमा वर्तमान दुई तिहाईको सरकार जोरदार रूपमा लागेको देखिन्छ। भुटानी शरणार्थी र गिरिबन्धु जग्गा प्रकरण जस्ता विवादास्पद मुद्दाहरू सतहमा आइरहेकै बेला अस्वाभाविक रूपमा राताराती गठबन्धन सरकार गठन भएको थियो। सरकार गठन भएको करिब 11 महिनाको अवधिमा प्रधानमन्त्रीदेखि मन्त्री, नेतादेखि सांसदसम्म कोही न कोही विवादमा तानिएकाले सरकारमाथि लागेका आरोपहरूलाई थप बल पुगेको छ। अपराध लुकाउने, आफ्नालाई बचाउने र काण्डहरूलाई सामसुम पार्ने प्रवृत्ति सरकारमा सक्रिय रहेको जनगुनासो तीव्र रूपमा बढेको छ, जसलाई बुँदागत रूपमा प्रस्तुत गरेका छौँ। नम्बर 1, भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई संरक्षण। भगवान दाहिने नभए पनि नेपालमा ओली र देउबा दाहिने भए कसैको पनि केही नलाग्दो रहेछ। मानव तस्करीसँग सम्बन्धित भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता लिएर विभिन्न तथ्यहरू सार्वजनिक भए तथापि सत्ता साझेदार दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसले उनलाई पूर्ण संरक्षण दिएको आरोप छ। यस प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिन वा न्यायालयको निर्णयको समेत प्रतीक्षा नगरी शीर्ष नेताहरू केपी शर्मा ओली र शेरबहादुर देउवाको आडमा लेखकलाई चोखाइरहेको र अब कर्मचारीलाई मात्र बलि चढाउने सम्भावना देखिएको टिप्पणी भइरहेको छ। किनकि यहाँ प्रशासन र न्यायालय भन्दा माथि ओली र देउवा देखिन्छन्। उनीहरूले चाहे अपराधी पनि साधु बन्न सक्छन्, साधु पनि अपराधी बन्न सक्छन्। गृहमन्त्री लेखकलाई ओली देउवाले सुन पानी छर्केर पवित्र बनाइसके। अब यो प्रकरणमा कर्मचारी मात्र बलिको बोका हुन बाँकी छ। नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा नै लेखकको कुनै पनि संलग्नता नरहेको निष्कर्ष निकालेको छ।
भिजिट भिसा प्रकरणमा उहाँको कुनै संलग्नता छैन, तर जो संलग्न छन् तीमाथि कारबाही हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा दुई मत छैन। तर जहाँसम्म गृहमन्त्रीजीको कुरा छ, उहाँ यसमा संलग्न हुनुहुन्न भन्ने कुरामा हामी सबै त्यसमा विश्वस्त भयौँ।
नम्बर 2, सहकारी प्रकरणमा धनराज गुरुङ र ऋषिकेश पोखरेललाई उन्मुक्ति। सहकारी ठगी प्रकरणमा सरकारले दोहोरो मापदण्ड अपनाएको आरोप छ। कतिपय पीडितलाई नक्कली जाहेरीकर्ताको आधारमा हिरासत र कारागार पठाइएको तर सत्ता पक्षका व्यक्तिहरूलाई उन्मुक्ति दिएको देखिन्छ। मोरङको उमागौरी सहकारी प्रकरणमा एमाले सांसद तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको निर्देशनमा उनकी पत्नी अञ्जलाले करोडौं ऋण लिएर नतिर्दा पनि उनलाई जोगाएको देखिन्छ। त्यसैगरी ललितपुरको मितेरी सहकारी प्रकरणमा धनराज गुरुङकी श्रीमती ज्योति गुरुङ संलग्न रहेको र धनराजले नै सहकारीको रकम तिरेको तथ्य बाहिरिएपछि सीआईबीले उनीसँग नाम मात्रको बयान लिएर अनुसन्धानलाई गुमनाम बनाएको छ। नम्बर 3, मानव तस्करीमा कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारीलाई उन्मुक्ति। युवाहरूबाट रकम असुली जापान पुर्याएर फर्काएको आरोप लागेका कोशी प्रदेशका एमाले सांसद तथा पूर्व मन्त्री लीलावल्लभ अधिकारीलाई सरकारी वकिल कार्यालयलाई सफाई दिनुलाई वर्तमान सरकारको मनपरीको अर्को उदाहरणका रूपमा लिइएको छ। प्रहरीले अनुसन्धानको दायरामा ल्याउनु पर्ने भन्दै हिरासतमा राखेका अधिकारीलाई निर्दोष करार गर्दै पैसा उठाएर जापान लगेका युवा र नक्कली कागजात बनाउनेहरूमाथि मात्र मुद्दा चलाउनुले सरकारी वकिल कार्यालयले दिएको रायलाई रहस्यमय मानिएको छ। प्रतिपक्षमा रहेको माओवादी केन्द्रले वर्तमान सरकार सुशासन भन्दा पनि कुशासनमा अग्रसर रहेको आरोप लगाउँदै आएको छ।
सबैतिरबाट चाहिँ चौतर्फी आवाज आइरहेको छ कि यस्तो विषयमा अब राजीनामा नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। अर्थात् काङ्ग्रेस पार्टीभित्रैका नेताहरूले समेत राजीनामा मागेका छन् र हाम्रो पार्टीको आज बसेको बैठकले पनि के निष्कर्ष निकालेको छ भने अब गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर अब जुन छानबिनै सुरु गरिसकेको छ नि राज्यका निकायले, यस्तो स्थितिमा अब राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ।
नम्बर 4, तीनकुने घटना र सरकारी उदासीनता। गत वर्ष चैत 15 गते तीनकुनेमा भएको घटनामा राज्यको कमजोर व्यवस्थापनका कारण 2 जनाको ज्यान गएको र 20 जनाभन्दा धेरै घाइते भएका थिए। तर सरकारले यसको जिम्मेवारी लिनुको सट्टा दुर्गा प्रसाई लगायत 61 जनालाई दोषी देखाएर पन्छिएको छ। प्रहरीको गोलीबाट नागरिकको ज्यान जाँदा समेत न गृहमन्त्रीले राजीनामा दिए न त प्रधानमन्त्रीले माफी नै मागे। उल्टै प्रधानमन्त्रीले उत्तेजक भाषण दिएर माहौल बिगारेको देखियो, जसले आफ्नै हात जगन्नाथ प्रवृत्तिलाई पुष्टि गरेको छ।
नम्बर 5, भुटानी शरणार्थी र गिरिबन्धु प्रकरणमा शीर्ष नेतालाई जोगाइयो। भुटानी शरणार्थी प्रकरणमा आर्जु राणा देउबालाई पक्राउ गर्ने तयारी भइरहेको हल्ला चल्दा चल्दै रातारात सत्ता समीकरण फेरियो र यो प्रकरण बिचौलिया बेचन झासम्म पुगेर सामसुम भएको देखिन्छ। यता गिरिबन्धु टी स्टेटको जग्गा सत्ता पट्टा गर्ने विवादास्पद निर्णय गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले 2078 सालमा गरेको थियो। यस निर्णय अनुसार गिरिबन्धुले बिर्तामोडको अरबौं मूल्यको 350 बिघा जग्गाको सट्टा कोशी प्रदेशको अन्यत्र सस्तो जग्गा लिने सक्ने व्यवस्था थियो, जसलाई सर्वोच्च अदालतले रोक्यो। यसले ओलीको नियतमाथि प्रश्न उठाए पनि उनी कानुनी रूपमा जोगिए। वर्तमान सरकार अपराध कर्ममा संरक्षण गर्न र संलग्न हुन मात्र बनेको हो कि भन्ने जस्तो देखिएको टिप्पणी हुन थालेको छ।
इन्भेस्टिगेसन सुरु भएको छ कर्मचारीबाट। संवैधानिक आयोगले निष्पक्ष अनुसन्धान गर्छ भन्ने मान्छेको अनुमान गरेर नै संविधानमा हामीले संविधान बनाउँदा अख्तियार दुरुपयोग नियन्त्रण आयोगलाई के अरे आयोगलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ नि संवैधानिक बनाएको। उसले इन्भेस्टिगेसन गरेर दोषी ठहर गरेर मुद्दा लगायो भने त उहाँ नि पर्नुहुन्छ नि, जस्तै अस्ति खाँड पर्नुभयो होइन, त्यस्तै टोपबहादुरजी परिराख्नु भएको छ, अरू पनि को को परेका छन्।
दुई तिहाईको बलियो सरकारले आफ्नो शक्ति र दम्भ प्रयोग गरेर आफ्ना मानिसहरूलाई कानुनी कारवाहीबाट बचाएको आरोप लाग्दै गर्दा जनताको नजरमा भने सरकारको विश्वसनीयता दिन प्रतिदिन घट्दै गएको छ। कानुनी फन्डाबाट जोगिए पनि जनताको मनमा सरकारप्रति नकारात्मक धारणा बनिरहेको छ, जसले गर्दा सरकारको चौतर्फिक आलोचना बढ्दो छ। यो अवस्थामा एमाले र काङ्ग्रेस दुवैका लागि चिन्ताजनक भए पनि नेतृत्व तहबाट यसप्रति कुनै गम्भीरता देखिएको छैन, जसले एमाले र काङ्ग्रेसको अझै पनि बदनाम हुने सुनिश्चित जस्तो देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।